देश सपार्छु भन्नु रवि लामिछानेको अपराध हो। संसद भवन छिर्ने बित्तिकै भ्रष्टाचारीलाई यसरी नङ्ग्याउँदैछन् रवि लामिछानेले। किन डराइरहेका छन् ठूला नेताहरू रवि लामिछानेसँग? यदि रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा "I am with Rabi Lamichhane" लेखेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित सांसद रवि लामिछानेका विषयमा धेरै कुराहरू आइरहेका छन्। कुनै सकारात्मक छन् त कुनै नकारात्मक। निर्वाचित हुनु अघिसम्म यो ठिटोले कति नै मत ल्याउला र भनेर उनको अवमूल्यन र खिसीटिउरी गर्ने तत्त्वहरू जब उनले भारी मतले विजय हासिल गरे तब यिनीहरूको तालु बल्न थाल्यो र उनीमाथि निरन्तर प्रहार भइरह्यो। लामिछानेसँग मेरो कुनै व्यक्तिगत चिनजान छैन र उनको असलियत के हो भन्ने कुरा बुझ्नु पनि छैन। तर उनले देशमा व्याप्त भ्रष्टाचार, भ्रष्टाचारी, तिनका गिरोह र यत्रतत्र सर्वत्र हुँदै आएको अनियमितता र बेथितिबारे संसदबाटै भण्डाफोर गर्ने आम जनसमुदायले आकलन गरिरहेको परिप्रेक्ष्यमा उनीमाथि निरन्तर प्रहार हुनु र उनको नागरिकताको विवाद झिक्नु ग्रान्ड डिजाइन हो भन्नलाई आइतबार कुर्नु पर्दैन। लामिछाने पूर्व पत्रकार हुन्। संसदमा छिर्ने थुप्रै सांसदहरूसँग भन्दा उनीसँग धेरै प्रतिभा छ, उनीसँग क्षमता छ। उनी बोलक्कड छन् र जो सुकैलाई पनि कुरोको चुरो समाएर कुहेल्न सक्छन्। त्यो उनको ल्याकत हो। यस्ता ल्याकत र क्षमता भएका व्यक्ति पाउनु संसदको गरिमा पनि हो। नेपाली जनताले परम्परागत पार्टीलाई लत्याएर उनी र उनको पार्टीलाई एउटा सशक्त पार्टीका रूपमा संसदमा देखाएको कारण पनि यही हो। राज्य दोहनको रोकथाम, जनताहरू चाहन्छन् भ्रष्टाचार नियन्त्रण होस्। पुराना नेता र तिनले थापेको थोत्रा पसलबाट सामान नकिन्ने निर्णयमा पुगेका जनताको यो मत र मन बदलिएको ठूलो प्रमाण हो। उनीहरूले वर्षौंदेखि गर्दै आएको अकर्मण्यताको विस्फोट हो। संसदमा बाघ पसेसरी यिनीहरू अत्तालिएका छन्। रवि लामिछाने वंशजका नाताले नेपाली हुन्। यो कुरा घाम जस्तै छर्लङ्ग छ। उनी अमेरिका आएर झन्डै 1.5 दशक यतै बसे, तथापि निकै वर्षसम्म उनले अमेरिकाको नागरिकता लिएनन्। बरु अमेरिकामा नै रहेको बखत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपालको नाम अङ्कित गरे र लिएको केही समयपछि उनी सदाका लागि नेपाल गएर दूतावासमा अमेरिकाको पासपोर्ट बुझाए। अब रह्यो उनले अमेरिकी नागरिकता लिँदा नेपाली पासपोर्ट खारेज नगरेको विषय। यो विचारमा यो त्यति गम्भीर विषय होइन। उनीबाट ठूलो विराम भएको पनि होइन, तर उनले जानेर वा नजानेर प्राविधिक त्रुटि वा गल्ती गरेको देखिन्छ। तर यो राज्यद्रोह होइन, राष्ट्रघात पनि होइन, न त भ्रष्टाचार नै हो। यहाँ राष्ट्रघाती, भ्रष्टाचारी र बलात्कारीहरू बालुवाटारदेखि सिंहदरबारसम्म छ्यापछ्याप्ती छरिएर बसेका छन्। बुढी गण्डकीको 9 खर्ब खाने कमिसनखोरहरू खोज्न धेरै टाढा जानु पर्दैन। देउबा, प्रचण्ड र ओलीबालाई ठिङ्गुराएर सोध्न सके दुधको दुध र पानीको पानी निस्केला। तर अह, कसले सोध्ने र कसले बिरालोको घाँटीमा घन्टी बाँध्ने? सीके राउतले देश टुक्र्याउँछु भने खै उनीमाथि कारबाही भएको भनिन्छ। उनीसँग पनि अमेरिकी पासपोर्ट छ। अमेरिकाको ग्रिन कार्ड बोक्ने सांसदहरू कति होलान्, यसको अनुसन्धान कसले गर्छ? के त्यसको अनुसन्धान हुन्छ? 70 करोड खाइदिएको हो, हान्देकै हो भन्नेहरूलाई समाउन सके त? यो त प्रमाणसहित थियो, तर कसैले एक शब्द बोल्न सकेनन्। समाउनु त परको कुरा। गत वर्ष वीरगञ्जमा अनेपालीलाई हाताहाती नेपाली नागरिकता बाँडिएको दृश्य सबै सामु छ। कसैलाई कारबाही भयो त? 17,000 नेपाली मार्ने र 5000 मारेको जिम्मा लिने नेपाली पोलपोट कार्यकारी प्रमुख बन्नको खातिर कहिले बालकोट त कहिले बुढा नीलकण्ठ धाइरहेका छन्। के तिनीहरूबारे अनुसन्धान हुँदैछ? व्हाइट बडी, धमिजा, लाउडा, एनसिएल, ओम्नी, शक्तिखोर, चाइना साउथ, ललिता निवासको किनबेच आदिमा भएका अपराधका ठुल्ठुला घोटाला र जालो तोड्ने हिम्मत गरेका छन्। कसले? कुनै एफबीआई वा अख्तियारले कसैलाई समाउन सकेका छैनन्। के विधि र कानुनी राज्यको अवधारणामा राष्ट्र चलेको छ? साना माछा समात्ने र रविलाई संसद भवनसम्मको पहिलो यात्रामा नै ब्रेक लगाउने गरी भएको यो गम्भीर षड्यन्त्र हो। इटा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाउने माथि कारबाही भएन। यहाँ हाम्रो संविधानको भाग 2 को धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर स्पष्टसँग व्यवस्था गरिएको छ। एउटा देशप्रेमी युवा नागरिकलाई अनागरिक बनाउने प्रपञ्च त होइन भनेर सबैको मनमा शङ्का उब्जेको छ। कुनै पनि देशको नागरिक एक मिनेट पनि अनागरिक हुँदैन भन्ने विश्वव्यापी अभ्यास र मान्यता छ। त्यसैले उनी पनि नेपाली हुन् र उनले संसदसम्मको यात्रा गर्न पाउनुपर्छ। हाम्रो संविधानमा कसले छिरायो हाम्रो सनातन धर्म विरुद्ध धर्म निरपेक्षता? कसैले खोजी गरेको छ यो कुरा? के तिनलाई कारबाही भएको छ? तर लामिछाने किन कसैको आँखाको कसिङ्गर बनिरहेका छन्? यसको सपाट उत्तर छ, उनी संसदमा गएपछि यी सब भ्रष्टाचारीको निद हराम हुन्छ। 2048 सालपछि यिनीहरूले गर्दै आएको राज्यको ढुकुटीमाथिको राईदाई अनियमितता र यिनीहरू सबको बही खाता र करतुत एक एक गर्दै बाहिरिने र उस्तै परे देश छाडेर राजपक्षको नियति भोग्नुपर्ने भएले गठबन्धनका ठगहरू अत्तालिएका छन् र अनेक प्रपञ्च रचेर उनलाई फसाउन सकिन्छ कि भनेर हात धोएर लागेका छन्। यो उनीमाथिको प्रतिशोध हो। यसको ज्वलन्त उदाहरण छ प्रधान न्यायाधीश द्वय सुशीला कार्की र चोलेन्द्र शमशेर राणालाई हेरे पुग्छ। त्योभन्दा अलिक अगाडि जाने हो भने लोकमान सिंह कार्कीलाई हेरे पनि हुन्छ। ठालुहरूको करतुत खुल्ने डरले यी तिनैजनालाई बलिको बोको बनाइएको कुरा त हाम्रो अगाडि जिउँदो छ। नेपालमा बस्ने मात्र राष्ट्रवादी होइनन्, नेपाल बाहिर बसेर पनि राष्ट्रियताको गीत गाउने र नेपालीहरू एकाध अपवाद बाहेक 100% छन्। नेपाललाई चिनाउने नेपाल बाहिर नै धेरै छन्। समग्रमा नेपाल संसारभर छरिएर रहेको छ। भारतले नाकाबन्दी लगाउँदा अमेरिकाको युएन अफिसमा गएर नाराबाजी गर्ने को थियो त? ती सच्चा नेपालीहरू थिए। तिनको रगतमा नेपाल बगेको छ। लामिछानेको रगतमा पनि नेपाल बगेको छ। लामिछाने आफूले प्राप्त गरेको ज्ञान, सिप र क्षमताको वृद्धि गरेर यही भूमिमा पसिना बगाउँछु र नेपाललाई केही योगदान दिन्छु भनेर संकल्पसहित नेपाल फर्के। अमेरिका छोडेर फर्कने के उनी अपवाद होइनन्? मलाई कहिलेकाहीँ लाग्छ नेपालका नागरिकलाई भुटानी शरणार्थीलाई जस्तो अमेरिका जान पाइन्छ, ल फारम भर्नुस् गोप्य रहन्छ भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र बाहेक अरू सबैले फारम भर्नेछन्। मलाई थाहा छ यो कुरा अतिशयोक्ति हो, तर आंशिक सत्य पनि हो। डिबी भर्न र खाडीमा कामको खोजीमा जान लागेका मानिसहरूको लाइन दृष्टिगोचर गरियो भने मात्र यो कुरा प्रमाणित हुन्छ। यो अतिशयोक्तिपूर्ण भनाइले के देखाउँछ भने यहाँ कोही पनि खुसी छैनन्, छन् त केवल सत्ता र शक्ति हातमा लिने र तिनका झोले र झन्डेहरू मात्र। डिबी भर्दा भर्दा थाकेकाहरूले गर्ने र भन्ने कुरा राष्ट्रियताका कुरा देखिएकै कुरा हो। देशका 90% जनताले कुनै न कुनै समय डिबी भरेका छन्। यसैले लामिछानेले गरेको प्राविधिक त्रुटि वा गल्तीलाई सच्याएर अघि बढ्नु जनताको सन्देश हो, जनताको चाहना पनि हो। हाल नर्थ क्यारोलिना अमेरिका बस्ने खनालका यी विचारहरू नितान्त व्यक्तिगत विचार हुन्।